नमस्ते विद्यार्थी भाइ बहिनीहरू, हाम्रो गुरु च्यानलमा सम्पूर्णलाई स्वागत छ। आजको भिडियो हेर्नुस्, कक्षा यतिको नभनेर सम्पूर्ण विद्यार्थीका लागि रहेको छ, जसलाई हामीले बेसिक एकाउन्टिङ टर्म्स भनेर माथि हेडिङ लेखेका छौँ, हेर्नु सक्नुहुन्छ है। किन भन्दाखेरि यदि एकाउन्ट पढ्ने विद्यार्थीले सम्पत्ति, दायित्व, आम्दानी, पुँजी, खर्चहरू छुट्याउन सक्यो भनेपछि उसले यति सजिलैसँग न्युमेरिकलहरू जसले हिसाबहरू गर्न सक्छ नि, कुरै छोडिदिए पनि हुन्छ। तर यति लामो भिडियो भयो भनेर चाहिँ नआत्तिनु होला। किन भन्दाखेरि यो एक हप्ता चाहिँ तपाईँको क्लासमा पढाउन लाग्छ भनेपछि हामी अहिले एउटै भिडियोमा कुरा गर्नका लागि छौँ भनेपछि पक्कै पनि लामो हुनेछ भिडियो। पक्कै पनि मलाई आशा छ तपाईँहरू भिडियो अन्तिमसम्म हेरेर बुझ्नुहुनेछ भनेर है। अब हामी चाहिँ यो भिडियो सुरु गरौँ है। जुन हामीले योमा कस्तो चिजलाई सम्पत्ति भनिन्छ, कस्तोलाई दायित्व भनिन्छ, आज हामी सिक्ने नै यही हो है। यदि यो सिक्नुभयो भनेपछि तपाईँ पछाडिको च्याप्टरहरूलाई एकदम सजिलो के, जस्तै फाइनल एकाउन्ट गर्न लाग्नुभयो त्यहाँ है, तपाईँको सम्पत्ति भनेको के हो त, त्यहाँ तपाईँको खर्चमा के पर्छन् त है, त्यसै गरी आम्दानी के पर्छन् त, त्यसरी छुट्याउन सक्नुभयो भनेपछि त यति फाइदा हुन्छ कि कुरै छोडिदिए पनि हुन्छ है। त्यसको लागि अब हामी सुरु गरौँ। सबैभन्दा मैले हेर्नुहोस् त के लेखेको छु, माथि बेसिक एकाउन्टिङ टर्म्स भनेर लेखेको छु, जसलाई ALICE भनेर लेखेको छु, जसको ए को रहेको छ एसेट माने सम्पत्ति, एलबाट लाइबिलिटी, आईबाट इन्कम माने आम्दानी, त्यसै सीबाट क्यापिटल माने पुँजी, ईबाट तपाईँको एक्सपेन्सेस माने खर्चहरू। यीभित्र पनि अब सम्पत्ति त सम्पत्ति, जुन तपाईँको घरमा भएका, तपाईँको घर पनि सम्पत्ति हो, तपाईँसँग भएको गाडी औजारहरू कुनै ती पनि सम्पत्ति हुन् है, तपाईँसँग भएको पैसा पनि एउटा सम्पत्ति नै हो। तर त्यो कस्ता सम्पत्ति हुन् त, के चालु सम्पत्ति हुन् कि स्थिर सम्पत्ति हुन्, त्यो चाहिँ तपाईँले थाहा पाउनुपर्छ है। हामी सबैभन्दा पहिला एउटा एसेटको कुरा गर्नेछौँ, त्यसपछि लाइबिलिटिज गरेर स्टेप बाई स्टेपहरू कुरा गर्दै अगाडि बढ्नेछौँ है। अब हेर्नुहोस् त हामीले एसेटभित्र के के पढ्नुपर्छ भन्दाखेरि एसेटभित्र हामीले चारवटा चिजलाई सम्झिनुपर्छ। करेन्ट एसेट चालु सम्पत्ति, फिक्स एसेट स्थिर सम्पत्ति, इन्भेस्टमेन्ट भनेको जुन तपाईँले आफ्नो कुनै व्यवसायहरू उद्योगहरू खोल्नुभयो भनेपछि त्यसमा लगाएको इन्भेस्टमेन्ट हो है, लगानी भनेर बुझ्नु होला। फिक्टिटियस एसेट भनेको काल्पनिक सम्पत्तिहरू, बुझ्नु भने काल्पनिक सम्पत्तिहरू भनेर बुझ्नु होला। अब हामी करेन्ट एसेटको पहिला कुरा गर्नेछौँ, त्यसपछिबाट यो पनि स्टेप बाई स्टेप कुरा गरेर यो भ्याइसकेपछि अनि हामी लाइबिलिटिजमा जानेछौँ। बुझ्न लाग्नु भएको छ नि? ए नम्बरमा चाहिँ एसेटको कुरा गर्छौँ, जहाँ यो रेड पेनले लेखेको छ त्यो चाहिँ तपाईँ के बुझ्नु होला भने चाहिँ मेनहरू यी हुन् है। त्यसपछिबाट यो ब्ल्याकले लेखेको तल चाहिँ तपाईँको यिनी भित्रतिरका चिजहरू हुन्। त्यसै गरी हामी सबैभन्दा पहिला हामीले अब एसेटको कुरा गरौँ, जुन एसेटभित्र कुरा गरेर करेन्ट एसेटको कुरा गर्छौँ, जुन चालु सम्पत्ति भनेर है। चालु सम्पत्तिभित्र हेर्नुहोस् त, जुन मैले करेन्ट एसेट भनेर लेखेको छु, फेरि यो के हो भन्नु होला, यो एसपी रामबहादुर डिसी भनेर लेखेको छु। यो एउटा फर्मुला रहेको छ, जसलाई एसबाट सर्ट हेर्नु त, सर्ट टर्म इन्भेस्टमेन्ट, पीबाट प्रिपेड एक्सपेन्सेस, आरबाट रिसिभेबल गरेर मैले यो सुरु सुरुतिरको अक्षरहरू एउटा एउटा लेखेको छु, जुन तपाईँ आफै पनि अर्कै फर्मुलाहरू बनाउन सक्नुहुन्छ। यो चाहिँ तपाईँको लजिकले बनाउनु होला। अब हामी सर्ट टर्म इन्भेस्टमेन्ट भनेको कस्तो सम्पत्ति हो त भनेर बुझौँ। सर्ट टर्म इन्भेस्टमेन्ट भनेको जुन तपाईँको एक वर्षभित्र कारोबार गर्न सक्नुहुन्छ, इन्भेस्टमेन्ट गर्नुभयो कसैमा, एक वर्षभन्दा लामो समयसम्म नटिकेर त्यहीँभित्र एक वर्षका लागि तपाईँले त्यो लगानी गर्नुभयो, त्यो लगानी तपाईँले एक वर्षभित्र नै निकाल्न सक्नुहुन्छ। बुझ्नुभयो नि? सर्ट टर्म भनेको एक वर्षभित्र हुने कारोबार, यति बुझ्नु। Prepaid expenses, paid in advance, unexpired expenses भनेर भनिएको छ। यी भनेको एउटै हो, तर म एउटा बुझाउन चाहन्छु, एउटा बुझ्नु भनेपछि सबै बुझ्न सक्नुहुन्छ। प्रिपेड एक्सपेन्सेस भनेको कुनै पनि तपाईँको व्यवसायमा एउटा काम गर्ने स्टाफ राख्नुभएको छ, त्यो स्टाफलाई के गर्नु भनेपछि स्यालेरी पहिले नै दिइदिनु भयो कि उसको काम नै भएको छैन, उसले कामै गरेको छैन भनेपछि पहिले नै दिइदिनु भयो। तपाईँको काम नगर्दासम्म त त्यो सम्पत्ति हो नि, त्यसले यदि काम नगरेर त्यो समयभित्र भाग्यो भनेपछि, आफ्नो जिम्मेवारी आफ्नो दायित्व पुरा नगरेर भाग्यो भनेपछि त्यो सम्पत्ति तपाईँले माग्न पनि सक्नुहुन्छ कि, तपाईँको हक छ। त्यस कारणले यो प्रिपेड भनेको पहिले तिरेको सम्पत्ति भनेर भन्नु। रिसिभेबल भन्नाले यस्तो सम्पत्ति हो कि जुन कि तपाईँको पैसा आउने पैसा हो कि, कसैलाई दिनुभएको छ है, कसैसँग आउने पैसा छ भने चाहिँ त्यसलाई रिसिभेबल भनेर भन्न सकिन्छ। त्यसपछि एकाउन्ट रिसिभेबल भनेको तपाईँको खाताको पैसा आउनेछ भनेर बुझ्नु होला है, बुझ्नु भने। त्यसै accrued income, income earned but not receive भनेको यो एउटै हो। कसरी भनौँ बुझाऊँ भनेपछि income earned but not receive भनेर भनिएको छ है। यो एक्रुड इन्कम भनेको नि एउटै हो। कसरी बुझाऊँ भनेपछि जस्तै तपाईँले कुनै दुईजना मालिकले एउटा काम गर्न लाग्नु भएको छ मिलेर है, दुईजनाले, त्यो दुईजनामध्ये एउटा जस्तै तपाईँलाई फाइदा भएको छ, तपाईँको साथीले चाहिँ के गरेको छ नि त्यो फाइदाको पैसा तपाईँको साथीले नै राखेको छ, तपाईँले पाउनु भएको छैन, तर त्यो पैसा चाहिँ तपाईँको आउने हो नि।
आउनेछ नि, तर फाइदा त भइसकेको छ तर आएको छैन नि। इन्कम भयो तर अर्न बट not receive अरे है, इन्कम भयो तर पैसा आएको छैन, त्यस कारणले त्यसलाई भन्ने गरिन्छ जुन त्यो आउने पैसा हुन्छ नि त्यो पैसालाई भन्ने गरिन्छ income earn but not receive भनेर पनि सोधिदिन सक्छ क्वेसनले, कहिले काहीँ जाने एक्रुड इन्कम भनेर पनि त्यहाँ दिइदिन सक्छ। त्यसै गरी यो पनि पक्कै पनि बुझ्नु होला, मार्केटेबल सेक्युरिटी भनेको के हो त भनेर यो बुझ्नुलाई छोटो समयमै नगदमा रूपान्तरण गर्न सकिने, जस्तै सेयर है। यदि तपाईँले कुनै ब्याङ्कहरूको, कुनै संस्थाहरूको, कुनै सङ्गठनहरूले कुनै सेयर खोले के त्यो ओरिजिनल सेयर खोल्नुभयो भनेपछि त्यो तपाईँले किन्नुभयो अरे पहिला, त्यहाँदेखि एकदम छोटो समयभित्रमै त्यो नगदमा रूपान्तर गर्न सक्नुहुन्छ है, बुझ्नुभयो नि, सेयर बेचेर। यति नै बुझ्नु। ब्याङ्क भनेको जस्तै ब्याङ्क भइगयो, तपाईँको ब्याङ्कमा खाताको पैसाहरू त्यहाँ राख्नु भएको छ, त्यो एउटा तपाईँको ब्याङ्क खोलेको त्यो खाता पनि तपाईँको के हो, त्यो तपाईँको एउटा सम्पत्ति हो ब्याङ्क पनि है। तपाईँले पैसा कति राख्नु भएको छ त्यो चाहिँ तपाईँको जिम्मा। त्यसै गरी बुक डेप्टर भनेको के हो यो पनि म एकछिन बुझाउँछु। बिल रिसिभेबल भनेको पनि म एकछिनमा बुझाउँछु। बुक डेप्टर, बिल रिसिभेबल, अनि तपाईँको त्यसै गरी यहाँ तल हेर्नु त कस्टमर रहेको छ अनि डेप्टर रहेको छ। यो चाहिँ म एउटा अहिले बुझाउँछु, एउटा, दुईवटा र यहाँ तिनवटा, चारवटा, एउटालाई यो एकछिनमा बुझाउँछु। म पहिला क्यास भनेको के बुझाउँ, त्यसपछि closing stock, inventory stock. Cash भनेको सम्पत्ति, तपाईँसँग क्यास पैसा छ कि तपाईँको पकेटमा भएको पैसालाई नै त्यो एउटा तपाईँको करेन्ट सम्पत्ति हो, चालु सम्पत्ति हो, बुझ्नुभयो नि एकदम। अब तपाईँले क्यास पनि बुझिसक्नुभयो होला। त्यसै गरी हामी क्लोजिङ स्टक भनेको के हो त्यो बुझौँ है। जस्तै तपाईँले कुनै सामानहरू, कुनै वस्तुहरू केही गर्न लाग्नुभयो, सबै सामान किनेर पनि सक्नुभयो, बेचेर पनि सक्नुभयो भने चाहिँ अन्तिममा बचेकोलाई एउटा क्लोजिङ स्टक भनेर बुझ्नु होला, अन्तिममा बचेको है, बुझ्नुभयो नि। क्लोजिङ स्टकको ठाउँमा कहिलेकाहीँ इन्भेन्टोरी पनि भनिदिन्छ, स्टक पनि भनिदिन्छ, यो भनेको एउटै हो है। त्यसै गरी हामी कस्टमर, डेप्टर, मैले त्यसपछि बिल रिसिभेबल र बुक डेप्टर भनेको चाहिँ चारवटा रहेको छ। म यिनीहरूलाई चाहिँ एकै ठाउँमा बुझाउन सक्छु है, किन यिनीहरू भनेको एउटै हो तर यिनीहरूको नामले चाहिँ एउटा कन्फ्युज गराइदिन्छ। अब हेर्नुहोस् त, मैले एउटै ठाउँमा बुझाउने भनेको छु, जुन मैले माथि के लेखेको छु, डेप्टर भनेको आसामी हो, लाई है अरूले के के नामबाट चिनिन्छ भन्ने जस्तै है, जसको यसको फर्मुला रहेको छ ABCD। एकदम सजिलो तरिकाले म जति सक्दो सजिलो नै बुझाउन सक्छु। Account receivable, bill receivable, book debt, customer, debtor भनेको एउटा यो आसामी हो है। तपाईँ बुझ्नुभयो कि नै? आसामीलाई तपाईँले कुनै पैसा उसबाट आउनेछ। एकाउन्ट रिसिभेबल भनेको तपाईँको एकाउन्टको पैसा आउनेछ, बिल रिसिभेबल भनेको तपाईँले बिलको पैसा आउनेछ, बुक डेप्ट भनेको तपाईँले कापी किताबमा कहीँ लेख्नु भएको छ भने चाहिँ त्यो पैसा आउनेछ, कस्टमर भनेको तपाईँको ग्राहकलाई तपाईँले केही सामान दिनुभएको होला नि उधारोमा, त्यो सामान आउनेछ, बुझ्नु यसरी। डेप्टर भनेको तपाईँले आसामीबाट कुनै सामान आउनेछ, यति नै हो कि यी भनेका एउटै नामबाट चिनिन्छ नि भनेका, यति हो यसको बारेमा। डेप्टर भनेको मैले अगाडि तपाईँलाई त्यही भएर त्यहाँनिर नबुझाएको, यहाँ बुझाएको। अब हामीले करेन्ट एसेट चाहिँ भ्याइसकेका छौँ। अब हामी के गरौँ भनेपछि करेन्ट एसेट भ्याइसकेपछि अब हामी कहाँमा जान्छौँ भनेपछि फिक्स एसेटमा जान्छौँ, त्यसपछिबाट हामी इन्भेस्टमेन्टमा जानेछौँ है। फिक्स एसेटभित्र पनि के पढ्नुपर्छ त है त्यो बुझौँ। अब यो बुझिसकेपछि हामी फिक्स एसेटमा गयौँ। अब हेर्नुहोस् त, हामीले फिक्स एसेटको फर्मुला के बनाएको छौँ भने बिपिएफएल फेल भिपी भनेर भनेका छौँ, जसलाई हामीले के पढ्नुपर्छ एउटा टेन्जिबल एसेट, अर्को रहेको छ हाम्रो यहाँ तल हेर्नुहोस् त इन्टेन्जिबल एसेट भनेर भनिएको छ। पहिला हामी टेन्जिबल एसेटको कुरा गरौँ, त्यसपछिबाट इन्टेन्जिबलको गर्नेछौँ है। टेन्जिबल एसेट भनेको चाहिँ तपाईँले देख्न र छुन सकिने सम्पत्ति हुन् भनेपछि इन्टेन्जिबल एसेट भनेको देख्न र छुन नसकिने तर अनुमान गर्न सकिने सम्पत्ति हुन् है। तर यो अब टेन्जिबल एसेट कस्तो एसेटहरू हुन् भनेर पक्कै पनि थाहा पाउनु भयो होला। बिल्डिङ हेर्नु त, जुन तपाईँको घरको एउटा बिल्डिङ हुन्छ त्यसलाई देख्न पनि सक्नुहुन्छ, तपाईँ छुन पनि सक्नुहुन्छ र त्यो तपाईँको एउटा सम्पत्ति हो। लामो समयसम्म टिक्ने सम्पत्तिलाई के भन्छ भने फिक्स एसेट, स्थिर सम्पत्ति हो कि यो अहिले किन्नुभयो भोलि हराउने सम्पत्ति होइन। अनि त्यसपछि बिजनेस प्रिमेन्सी भनेर भनिएको छ, यो भनेको भौतिक सम्पत्तिहरू हुन्, जस्तै भवनहरू है, फ्याक्ट्रीहरू, गोदामहरू, पसलहरू है, सिसिटिभीहरू, यस्ता चिजहरू रहेका छन्। फर्निचर भनेको जस्तै तपाईँको घरमा काठ है, काठको के बनेका छन् है, टेबल, कुर्सीहरू, पलङहरू, ती भनेको एउटा फर्निचर भएको छन्। त्यसै गरी हामीले इक्विपमेन्ट भनेर भन्छौँ। इक्विपमेन्ट भन्नाले तपाईँको कापी, किताब, त्यस्ता चिजहरूलाई इक्विपमेन्टमा पर्छन् है, एकै बुझ्नु होला। ल्यान्ड भनेको जमिन, जुन तपाईँको सम्पत्ति भएको जग्गा, त्यो बुझ्नु होला। अब लुज टुल भनेको चाहिँ कस्तो हो भनेपछि हलुका सामान, जस्तै ह्यामर, ह्यामर भनेको तपाईँको हतौडा, त्यसपछिबाट पिलास अनि त्यो रिन्चहरू, यस्ता चिजहरू, हलुका सामानहरू लुज टुल्स भनेर भन्ने गरिन्छ। अब हेर्नुहोस् त, भ्याकल भनेको जस्तै तपाईँको गाडीहरू, बुझ्नुभयो नि, भ्याकल गाडी, जीपहरू, यस्ता चिजहरूलाई भ्याकल भन्ने गरिन्छ। प्रोपर्टिज भनेको सम्पत्तिहरू भनेर बुझियो के एकै नासले।
प्लान्ट एन्ड मेसिनरी भन्नाले जुनै पनि तपाईँले कुनै पनि एउटा फ्याक्ट्रीभित्र भएका ती ठुला ठुला मेसिनहरू, ती त अहिले किनेर भोलि हराउने मेसिन पनि होइनन् नि, त्यस कारणले ती एउटा मेसिनहरूलाई पनि फिक्स एसेट, स्थिर सम्पत्ति भनेर चिनिन्छ। लाइफ स्टक भनेको कस्तो हो त? लामो समयसम्म चल्ने पनि भनेर भनिन्छ है। भन्न खोजेको यिनीहरू सम्पत्ति फिक्स एसेट हुन्, तर झुक्काउनका लागि कहिले यो नामले भनिदिन्छ, कहिले अर्को नामले भनिन्छ। यी भनेका हाम्रो एउटा लामो समयसम्म चलिने सम्पत्ति भएकाले यिनलाई स्थिर सम्पत्ति, जसलाई टेन्जिबल एसेट भनेर हामी चिन्छौँ। अब इन्टेन्जिबल एसेट भनेको हेर्नुहोस् त, अब हामी पक्कै पनि तपाईँले यो बुझ्नुभयो होला है। अब हामी इन्टेन्जिबल एसेटमा जाऊँ। इन्टेन्जिबल एसेट भनेको देख्न र छुन नसकिने सम्पत्तिहरू भनेर बुझौँ। जुन यो है टेन्जिबल र माथिको तलको यो इन्टेन्जिबल चाहिँ यो फिक्स एसेटभित्र पर्छन्, बुझ्नु होला है। फेरि यो अलग्गै कहाँबाट आयो भनेर चाहिँ नबुझ्नु होला। फिक्स एसेट भनेको टपिक्स भयो, त्यसभित्र हामीले इन्टेन्जिबल र टेन्जिबल चाहिँ पढ्नुपर्छ। जसलाई हामीले अहिले टेन्जिबल पढिसकेका छौँ भने चाहिँ अब हामी इन्टेन्जिबलको कुरा गर्छौँ है। इन्टेन्जिबलको जसको सिजीले पिटी भनेर मैले एउटा फर्मुला बनाएको छु, जसले अब गुडविल अरे है, गुडविल अनि फ्रेन्चाइज, त्यसै copyright, customer relationship, computer software, patent, trademark। हेर्नुहोस् त यहाँ छुपेको गुडविल भन्नाले तपाईँ यो बुझ्नु त, हेर्नुहोस् त त्यहाँ जस्तै एप्पल कम्पनीको जुनको आइफोनको लोगो छ नि, त्यो तपाईँको यसको सम्पत्ति हो। त्यो लोगो अरू कसैले पनि प्रयोग गर्न पाउँदैन। त्यो तपाईँले देख्न त फेरि भन्नु होला मैले देख्न पनि सकेँ छुन पनि सकेँ भन्दै त्यो देखावटी मात्रै हो। एकाउन्टको भाषामा यहाँ गुडविल त्यस्तालाई भनिन्छ जुन देख्न र छुन नसकिने तर त्यो सम्पत्ति हो। उसको सम्पत्ति एकदम ठुलो हो, उसको त्यो लोगोले नै मोबाइल चिनिने हो मेन गरेर है। अर्को रहेको छ तपाईँको कपिराइट। कपिराइट भन्नाले अरूको प्रतिवेदन। जस्तै मैले अब मानौँ यही अहिलेको यो भिडियो बनाएको छु भनेपछि यो भिडियो अरूले प्रयोग गर्न पाउँदैन, मबाट अनुमति लिनुपर्छ, यस्तालाई भन्छ। जस्तै तपाईँले नै कुनै किताब लेख्नु भएको होला, कुनै सायरी गजलहरू लेख्नु भएको होला, त्यो सजिलैसँग उसले आफ्नो किताबमा छाप्न पाउँदैन, तपाईँको अनुमति लिनुपर्छ यो छाप्नका लागि। तर देख्न त देखिएन नि, तर त्यो एउटा तपाईँको सम्पत्ति हो। कस्टमर रिलेसनसिप भनिन्छ। यो कस्टमर रिलेसनसिप भनेको कुनै व्यवसायको ग्राहकहरूसँग रहेको सम्बन्ध र के कस्तो सम्बन्ध रहेको हुन्छ, देख्न सकिएन तर उनीहरूको सम्बन्ध एकदम बलियो हुनसक्छ। यो कम्प्युटर सफ्टवेयर भनेर भनिएको छ। कम्प्युटर सफ्टवेयर भन्नाले जुन कम्प्युटरकै बारेमा के कम्प्युटरको सफ्टवेयर, त्यहाँभित्र रहेका फर्मुला पनि हुनसक्छ, कम्प्युटरको भित्र मेन पार्ट पूर्जा हुनसक्छ, त्यो कस्तो भएको छ सफ्टवेयर भनेको बुझ्नु पक्कै पनि भित्रको कम्प्युटरको सफ्टवेयरहरूलाई चाहिँ इन्टेन्जिबल एसेट भनेर चिन्न सकिन्छ। प्याटर्न भनेको भनिएको छ, जस्तै कुनै फर्मुलाहरू हुनसक्छ है। जस्तै मानौँ तपाईँले कुनै अहिलेको हेर्नुहोस् त साइन्टिस्टहरूले थुप्रै फर्मुलाहरू बनाएका छन्। जस्तै अहिले यही कुरा गरौँ न हामी, जुन आइफोन बनाउने पनि त कुनै एउटा फर्मुला होला नि, त्यो फर्मुला अरू सजिलैसँग कसैले पनि पाउँदैन। जसले तसले पाउने भएको भए त जसले पनि आइफोन बनाउन सक्थ्यो। त्यस कारणले यो प्याटर्न पनि कसले बनाएको हुन्छ, यो प्याटर्न भनेको एकदम महँगो पनि हुने गर्छ। अब ट्रेडमार्क भनेर भनिएको छ। यो ट्रेडमार्क भन्नाले पनि एउटा यो इन्टेन्जिबल एसेटभित्र नै पर्ने गर्छ। हामीले यो चाहिँ बुझिसकेका छौँ, यिनीहरूलाई इन्टेन्जिबल एसेट भन्ने गरिन्छ, माथि पढेकोलाई हामीले टेन्जिबल एसेट भनेर भनिन्छ। अब हामीले फिक्स एसेटभित्र त पढिसकेका छौँ। अब इन्भेस्टमेन्टभित्र के पर्छ भनेर है, इन्भेस्टमेन्ट त एकदम सजिलो छ, एउटा मात्रै पर्छ, धेरै गाह्रो पनि केही पनि छैन है। इन्टेन्जिबल एसेटभित्र हेर्नुहोस् त लङ टर्म इन्भेस्टमेन्ट भनेर मात्रै भनिएको छ। म छोटो समयको यहाँनिर बुझाइदिन्छु छोटो तरिकाले। लङ टर्म इन्भेस्टमेन्ट भन्नाले कुनै पनि व्यक्तिले उद्योगहरू कुनै खोल्दाखेरि, जस्तै तपाईँले ठुला ठुला उद्योगहरू खोल्दाखेरि त्यहाँ लगानी लाउनु भयो अरे, अहिले लगानी लाउनु भयो, भोलि त्यो तपाईँ प्राप्त गर्न सक्नुहुँदैन, केही समय धैर्यता गरेर बस्नुपर्छ त्यो प्राप्त गर्नका लागि, नाफा कमाउनका लागि। त्यस कारणले लङ टर्म इन्भेस्ट नै एउटा इन्भेस्टमेन्ट हो। यसभित्र चाहिँ प्रायः जसो एउटै नै पर्छ। कहिलेकाहीँ तपाईँको क्वेसनमा यो इन्भेस्टमेन्ट मात्रै भनिदिए पनि त्यो लङ टर्म इन्भेस्टमेन्ट हो है भनेर बुझ्नु होला है। त्यसै गरी अर्को रहेको छ फिक्टिटियस एसेट भनेर भनिएको छ। फिक्टिटियस एसेट भनेको एउटा काल्पनिक सम्पत्तिहरू हुन् भनेर भनिएको छ है। काल्पनिक सम्पत्ति भनेको discount on issue on share भनेर भनिएको छ। Discount on issue of share, तपाईँ सेयरमा केही डिस्काउन्ट पाउनु पनि त सक्नुहुन्छ नि, त्यसलाई भनेको हुन्छ। Discount on issue of debenture, ऋणमा पनि तपाईँ केही छुटहरू पाउन सक्नुहुन्छ। त्यसै गरी अन्डर राइटिङ कमिसन भनेर भनिएको छ, प्रिलिमिनरी एक्सपेन्सेस भनेर भनिएको छ। अब अन्डर राइटिङ कमिसन भनेको के हो त म यो बुझाउँछु है तपाईँलाई। त जब कुनै कम्पनीले सेयर, डेबेन्चर वा बोन्ड जारी गर्छ, त्यहाँ अन्डर राइटिङ अर्थात् वित्तीय संस्था वा बैंक सहकारी हुन्छ भनेर यहाँमा बुझ्नु होला है। यसलाई प्रिलिमिनरी एक्सपेन्सेस भनेको कुनै संस्था वा सङ्गठनहरू सञ्चालन गर्दाखेरि है पहिला हुन्छ नि खर्च, दस्ता शुल्क लाग्ने काम गर्छ, त्यहाँ कुनै डेबेन्चरहरू भर्नुपर्ने हुन्छ है। त्यसै गरी कम्पनी दर्ता गर्दाखेरि है कानुनी खर्चहरू, त्यस्ता खर्चहरू चाहिँ यो के हुन्छ भने चाहिँ प्रिलिमिनरी एक्सपेन्सेसहरू हुन सक्छन् है। अब हामीले यो पनि पक्कै पनि बुझिसकेका छौँ, केही भएको छैन भने प्लिज एकचोटि कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अब हामी चाहिँ एसेटभित्रका चाहिँ सम्पूर्ण चिज भ्याइसकेका छौँ। अब हामी लाइबिलिटिजमा जान्छौँ है, जुन दायित्व है कस्तो रहेका छन् भनेर त्यो सिक्न जान्छौँ। हेर्नुहोस् त, अब हामीले लाइबिलिटिजभित्र पनि दायित्व भनेर भनिएको छ। यहाँभित्र पनि दुईटा चिजहरू पढ्नुपर्ने हुन्छ, एउटा करेन्ट लाइबिलिटिज चालु दायित्व, एउटा लङ टर्म लाइबिलिटिज भनेको लामो समयसम्मको लागि दायित्व भनेर, लामो लङ टर्म लाइबिलिटिज भनेर बुझ्नु होला है। अब करेन्ट लाइबिलिटिज भनेको एक वर्षभित्र हामीले कसैलाई तिर्नुपर्ने हुन्छ है, कसैसँग कारोबारहरू गर्नुपर्ने हुन्छ, कसैसँग मागेका हुम्ला 6 महिना 1 महिनाभित्र तिर्नुपर्नेहरू, त्यस्ता कारोबारहरूलाई छोटो समयका लागि करेन्ट, लामोलाई चाहिँ लङ टर्म भनेर बुझ्नु होला। यसरी करेन्ट लाइबिलिटीभित्र हामीले के पर्छ, यतातिरको यो निलो पेनले लेखेको सबै फर्मुला हो है, मैले कतिपयमा भनेको छैन होला, त्यो चाहिँ आफै बुझ्नु होला। एसपी सुभाष बिसी भनेर मैले फर्मुला यतातिर गरेको छ। सर्ट टर्म लोन भनेर भनेको छु। सर्ट टर्म लोन भनेको एक वर्षभित्र तपाईँले कसैसँग पैसा माग्नु भएको छ, म एक वर्षभित्र तिर्छु है भनेर भनिएको छ भने चाहिँ त्यसलाई सर्ट टर्म लोन भयो। Provision for tax, income tax भनेको जुन कि तपाईँले फाइदा कमाउनु भएको छ, त्यो फाइदा कमाउनका लागि सरकारलाई कुनै कर तिर्नका लागि छुट्याइएको रकमलाई चाहिँ त्यो करेन्ट लाइबिलिटिज भनेर भनिएको है, तिर्नुपर्नेछ हामीले। पर्पोज डिभिडेन्ड भनेको के हो त, यो बुझौँ है। नाफा भएको पैसा बाँड्नका लागि छुट्याइएको रकम भनेर त्यो बुझ्नु होला। सप्लायर्स भनेको जुन तपाईँले कुनै सामानहरू किन्नु भएको छ, त्यो सप्लायरलाई पैसा तिर्नुपर्ने छ है भनेर त्यो सप्लायर हो। जुन तपाईँले चाउचाउ बिस्कुटै मानौँ अहिलेको लागि किन्नु भएको छ भने चाहिँ त्यसले तपाईँलाई बेच्यो अहिलेको लागि, त्यो सोच्नुहोस्, त्यसलाई पैसा तिर्नुपर्ने छ, जुन तपाईँले उधारोमा किन्नु भएको छ भने। Unpaid due, outstanding, still to be paid, payable expenses भनेको यी एउटै हुन्। यसलाई म छोटकरीमा बुझाउँ। आउटस्ट्यान्डिङ भनेको कसैलाई तिर्नु छ है पैसा मात्रै बुझ्नु, यति बुझ्नु। अनपेड ड्यू भनेको तपाईँले पैसा तिर्नु भएको छैन है, तिर्नु पर्ने छ पैसा भनेर तोकिएको छ तर तिर्नु भएको छैन भने चाहिँ त्यसलाई आउटस्ट्यान्डिङ ड्यू पनि भन्ने गरिन्छ। अनपेड ड्यू भयो, स्टिल टु बी पेड भयो, पेएबल एक्सपेन्सेस यो चाहिँ भयो। बिल्स पेबल भनेको अघि हामीले के भनेका थियौँ, अगाडि सोच्नु तपाईँ, बिल रिसिभेबल भनेका थियौँ, बिलको पैसा आउनेछ भनेर भनेका थियौँ, तर यहाँ के छ, बिल्स पेबल भनेको बिलको पैसा तिर्नुपर्ने छ भनेर भनिएको छ। यसरी गर्नु के एउटाले अर्कालाई तपाईँले तुलना गरेर पढ्नुभयो भनेपछि त्यहाँ एकदम सजिलो हुने काम गर्छ है। त्यसपछि एकाउन्ट पेबल भनेर अघि हामीले के भने एकाउन्ट रिसिभेबल थियो, एकाउन्ट रिसिभ थियो भनेपछि अहिले यहाँ एकाउन्ट पेबल भएको छ, जुन एकाउन्टको पैसा तिर्नुपर्ने छ, खाताको पैसा भनेर भनिएको। Advance income, receive in advance, unearned income भनेर भन्छ। एडभान्स इन्कम भने अघि हामीले के भनेका थियौँ हेर्नुहोस् त, एक्रुड इन्कम भनेको छौँ, पैसा त हाम्रो इन्कम भएको छ तर आएको छैन भनेर। यहाँ एडभान्स इन्कम भनेर तपाईँले कुनै मान्छेसँग काम उसको गरिदिनु भएको छैन, पहिले नै है म भोलि काम गरिदिन्छु, आज मलाई समस्या परेको छ पैसा दिनुहोस् है भनेर पहिला नै पैसा माग्नुभयो कि त्यसलाई भन्ने गरिन्छ एडभान्स इन्कम भनेर भन्न सकिन्छ। यिनीहरू भनेको एउटै हुन्। यसो सन्ड्री क्रेडिटर भनेर भनेको, सन्ड्री क्रेडिटर भनेको तपाईँ यो सोच्नुहोस् कि जस्तै तपाईँले रामलाई पैसा दिनु छ, श्यामलाई दिनु छ, हिता गीता के के कतिलाई दिनु छ कतिलाई दिनु छ, तर ती धेरै मान्छेको नाम लेख्न सम्भव हुँदैन। त्यस कारणले एउटैलाई के भनिन्छ भने चाहिँ एउटै नामले हामी सन्ड्री क्रेडिटर भन्नाले धेरै मान्छेलाई पैसा दिइदिनु छ भनेर त्यो आफै सोच्नुपर्छ। त्यसै ब्याङ्क ओभरड्राफ्ट भनेको ठुला ठुला व्यवसायहरूका मालिकहरूले उनीहरूले ब्याङ्कमा एक दिनमै 10 लाख 20 लाखहरू जम्मा गरेका हुन्छन् भनेपछि उनीहरूलाई एक दिनमै 10 लाख 20 लाख रुपियाँ चाहिन पनि सक्छ। कहिलेकाहीँ एउटा व्यवसायीले मानौँ एक दिनमा उसले 10 लाख जम्मा गरेको छ, उसलाई उसको खातामा उसलाई 11 लाख रुपियाँ चाहिएको छ भनेपछि उसले ब्याङ्कले एउटा भरोसा गर्छ है, यो मान्छे त डेली पैसा जम्मा गर्न आउँछ, यसलाई हामीले विश्वास गर्नुपर्छ, यसलाई विश्वास गऱ्यौँ भने भोलि हाम्रो ग्राहक हो एउटा भनेर उसले यति बुझ्नुहोस् कि तपाईँ कुनै पनि व्यक्तिको खातामा भएको रकमभन्दा बढी रकम झिक्नुलाई ब्याङ्क ओभरड्राफ्ट भनेर भन्ने गरिन्छ है, बुझ्नुहोस् है। त्यसरी क्रेडिटर्स भनेको तपाईँले कुनै एउटा मान्छेलाई पैसा दिनु छ है भनेर भनिएको, जुन हामीले करेन्ट लाइबिलिटिज पढिसकेका छौँ भनेपछि अब हामी लङ टर्म लाइबिलिटिज भनेर पढ्नेछौँ। एसबिएस एमबिडी भनेर फर्मुला रहेको छ। लङ टर्म लोन है, लङ टर्म लोन त तपाईँले पक्कै पनि थाहा पाउनु। लङ टर्म लोन भन्दाखेरि लामो समयको लागि ऋण ल्याएको पैसा भनेर बुझ्न सक्नु। लोन भनेको त लोनै भइगयो, बुझिहाल्नु भयो नि। ब्याङ्क लोन भनेको ब्याङ्कको लोन भयो है। सेक्युरिटी लोन भनेको तपाईँको लोन भनेको यो रहेको छ, जस्तै तपाईँसँग गहनाहरू छन्, सुन चाँदी हिरा मोती जे छन् तिनी चिजहरूलाई महँगा धातुहरूलाई धरौटी राखेर निकालेको पैसा भनेर बुझ्नु होला। त्यसै गरी अर्को के रहेको छ नि हेर्नुहोस् त, बोन्ड भनेर रहेको छ। यो बोन्ड भनेको र डेभेन्चर भनेको एउटै एउटै हुन्। कसरी भन्दाखेरि ऋण पत्र, जस्तै तपाईँले ऋण पत्र कसैसँग 1 लाख 1.5 लाख 2 लाख ल्याउनु लाग्नु भएको छ भने चाहिँ त्यहाँ एउटा व्यवसायको कागज, एउटा ऋण पत्र बनाएर ल्याउने कागज हो। मोर्गेज लोन भनेको जस्तै तपाईँले कुनै एउटा मानव ब्याङ्कबाट लोन निकाल्नुभयो, त्यो लोन के का लागि निकाल्नुभयो त?
कुनै व्यवसाय गर्नका लागि निकाल्नुभयो कि कुनै कृषि फर्म गर्नका लागि निकाल्नुभयो कि के का लागि निकाल्नु भएको छ, त्यो जे का लागि निकाल्नुहुन्छ त्यहीमै प्रयोग गर्नुपर्छ भनेर भनिन्छ यो मोर्गेज लोन भनेको। यी लोनका नाम पनि तपाईँले थाहा पाइसक्नुभयो होला। यति सजिलो छ नि यो, यति सजिलो छ कुरै छोडिदिनु, तर यसलाई अलिकति लजिक लगाएर चाहिँ पढ्नु होला, नडराउनुहोस् है। भिडियो लामो भयो भनेर नडराउनुहोस्, मजाले तपाईँ यति सक्नुभयो भनेपछि अहिले 1 घन्टा टाइम दिनुभयो भनेपछि तपाईँको जीवनभरि यो चाहिँ याद हुनसक्छ है। अब हामीले यो चाहिँ लाइबिलिटिज पनि पढिसके। अब हेर्नुहोस् त हामी इन्कममा आइसकेका छौँ। जुन इन्कमको फर्मुला के रहेको भन्छ चाहिँ SABITA Sabita जी भनेर फर्मुला रहेको छ। जसको सेल्स रेभेन्यू, सर्भिस रेभेन्यू भनेको जस्तै कुनै कम्पनीकोले कुल बेचेको सामानबाट आम्दानी गरेकोलाई के भनिन्छ भने चाहिँ कुल आम्दानीलाई सेल्स रेभेन्यू भनेर भन्ने गरिन्छ वा त सर्भिस रेभेन्यू भनेर भन्ने गरिन्छ। अनि सन्ड्री इन्कम, अघि हामीले के भनेका थियौँ यो बुझ्नु त, सन्ड्री इन्कम, सन्ड्री एक्सपेन्सेस अघि पढेका थियौँ है, हामीले सन्ड्री रिसिभेबल पढेका थियौँ, सन्ड्री क्रेडिटर पढेका थियौँ भनेपछि सन्ड्री इन्कम भनेपछि धेरै मान्छेबाट पैसा आयो है, इन्कम भयो भनेर भनिएको। त्यसै गरी हामीले मिसिनरिज इन्कम भनेको र यो तपाईँको सन्ड्री इन्कम भनेको एउटै हुने यिनीहरू जस्तै। त्यसै गरी अब एप्रिसिएसन भनेको मूल्य वृद्धि भयो भनेको आम्दानी त भयो नि, मूल्य वृद्धि भयो। जस्तै 1 लाखको तपाईँले जग्गा किन्नुभयो, अहिले तपाईँको एक वर्षपछि कति भयो, 1.5 लाख 2 लाख कति भयो, त्यो बढेको पैसालाई एप्रिसिएसन भनेर भनिन्छ। ब्याड डेट रिकभर भन्नुभयो, जस्तै कुनै तपाईँले एउटा मान्छेलाई 20,000को सामान बेच्नुभयो, त्यो मान्छेले पैसा दिँदै दिएन, मरिमारे पनि दिँदैन, तपाईँले माया मारिसक्नु भएको थियो, यो मान्छे अब मलाई दिँदै दिन्न, यो फटा रहेछ, यो पैसा नै दिँदैन भनेर सोचिसक्नुभयो। तर कहिलेकाहीँ त्यो मान्छेले के सोच्यो भन्दाखेरि नाइ यार मैले पैसा दिनुपर्छ अरूको भनेर यसले त्यो माया मारेको पैसा तपाईँले पाउनुभयो, प्राप्त गर्नुभयो भने चाहिँ त्यो ब्याड डेट रिकभर भयो है। त्यसै गरी हाम्रो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भएको छ है। यदि तपाईँले कसैलाई लगानी लाउनु भएको छ भने चाहिँ त्यो ब्याज प्राप्त गर्नुभयो भने चाहिँ त्यसलाई इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर भन्न सकिन्छ है। त्यसै ट्रान्सफर फी रिसिभेबल भनेर भनिएको छ। जस्तै ट्रान्सफर फी रिसिप्ट कस्तोलाई भनिन्छ नि, जब कुनै कम्पनीको सेयर वा डिबेन्चर एकजना सेयर धनीबाट अर्को सेयर धनीमा स्थानान्तरण गर्दा ट्रान्सफर फी लाग्ने गरिन्छ। बुझ्नुभयो नि, अहिले एकजनाको तपाईँको सेयर छ, उसले सेयर बिचमा रोकिदियो, पैसा नै तिरेन भने चाहिँ अर्कोमा तपाईँले अर्को व्यक्तिलाई सार्दाखेरि त्यहाँ एउटा ट्रान्सफर फी लाग्ने गर्छ, जुन शुल्क लाग्ने गर्छ त्यो शुल्कलाई ट्रान्सफर फी रिसिप्ट भनेर भन्ने गरिन्छ। अल रिसिप्ट भनिन्छ। अब अल रिसिप्टभित्र थुप्रै चिजहरू पर्छन्, मैले दुईवटा मात्र लेखेको छु, जस्तै डिस्काउन्ट रिसिप्ट, रेन्ट रिसिप्ट है। अनि तपाईँले कुनै रिसिप्ट गर्नुभयो भने चाहिँ बुझ्नुहोस् कि अहिलेको लागि यो रिसिप्ट भन्दाखेरि अल रिसिप्ट, डिस्काउन्ट रिसिप्ट र रेन्ट रिसिप्ट भनेको धेरैभन्दा धेरै प्रयोग हुने भएकाले मैले यो दुईवटा लेखेको छु। त्यसै गरी प्रोफिट भनेको फाइदा भएको तपाईँले आफै थाहा पाइहाल्नुभयो, गेन भनेको नि फाइदा भयो, आम्दानी नै भइगयो। अनि त्यसै गरी अब के भनेको छ नि एप्रिसिएसन प्रिमियम भनेर भनेको छ। यो भनेको के भन्नुहोस् त, अन्तिममा रहेको छ एप्रिसिएसन प्रिमियम भनेको यो यस्तो हो कि जस्तै कुनै सामान रिपेयरिङ गरेर, जस्तै तपाईँले कुनै सामान बिग्रेको छ त्यो सामान रिपेयरिङ गर्नुभयो भने चाहिँ त्यहाँबाट फाइदा भएको वा आम्दानी भएको पैसालाई एप्रिसिएसन प्रिमियम भनेर भन्ने गरिन्छ। बुझ्नुभयो नि। त्यसै गरी हामी अर्को तल भन्छ जुन हामीले इन्कम भ्याइसकेका छौँ, अब हामी एक्सपेन्सेसको कुरा गरौँ है। एक्सपेन्सेसभित्र पनि थुप्रै चिजहरू रहेका छन्, धेरै पढ्नुपर्ने भनेको एउटा एसेटमा र एउटा एक्सपेन्सेसमा, यो दुईवटा चिजहरू पढ्नुभयो भने चाहिँ अरू त्यति धेरै छैन। एक्सपेन्सेसभित्र हामीले एक्सपेन्सेसलाई अर्को नामले के चिनिन्छ, ओभरहेड भनेर पनि चिनिन्छ। बुझ्नलाई है, मैले काहीँ ओभरहेड लेखेको छु होला, काहीँ एक्सपेन्सेस लेखेको होला, यो दुईवटा भनेको एउटै हो। हेर्नुहोस् त, जस्तै मैले यहाँ एक्सपेन्सेस लेखेको छु, यहाँ एक्सपेन्सेस लेखेको छु, यहाँ ओभरहेड लेखेको छु, यहाँ ओभरहेड लेखेको छु। यी भनेका पहिले कहिलेकाहीँ ओभरहेड भनिदिन्छ, कहिले एक्सपेन्सेस भनिदिन्छ, त्यो चाहिँ आफै थाहा पाउनु होला है, क्वेसनको भर्ती भर पर्छ। त्यसपछिबाट हामीले यहाँभित्र चाहिँ एउटा पर्चेस एक्सपेन्सेस भनेर पढ्नुपर्छ। यो सर्टकटमा लेखेको है, EXP अनि माथिको स्क्वायर बनाएर एनलाई स्क्वायर बनाइदिएको एक्सपेन्सेस भनेको। डाइरेक्ट एक्सपेन्सेस पढ्नुपर्छ, फ्याक्ट्री ओभरहेड पढ्नुपर्छ, फ्याक्ट्री एक्सपेन्सेस भन्न पनि सकिन्छ, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड वा त एक्सपेन्सेस भन्नुहोस्, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, त्यसपछि अर्डर एक्सपेन्सेस भनेर यो हामीले अहिले यसमा कतिवटा पढ्नुपर्छ भनेपछि 6वटा चिजहरू पढ्नुपर्ने हुन्छ। अब 6वटा पनि सबैभन्दा पहिला हामीले पर्चेस एक्सपेन्सेसभित्र के के पर्छ त्यो बुझौँ है। पर्चेस एक्सपेन्सेसभित्र हेर्नुहोस् त PCF ROD भनेर यसको फर्मुला रहेको छ, PCF है। अब हेर्नुहोस् त यहाँनिर पर्चेस भनेको खरिद गर्नुभयो, तपाईँले कुनै सामान किन्नुभयो भने तपाईँको पैसा जान्छ नि, खर्च भयो कि नै, त्यसलाई भन्छ पर्चेस। अनि प्राइमरी प्याकिङ चार्ज भन्छ, जुन कि तपाईँले फर्स्ट पटक हामीले किन्यौँ, पर प्याकिङ गर्दाखेरि, प्याकिङ है, पहिलो पटक तपाईँको प्याकिङ गरेको भन्दाखेरि पर्चेस एक्सपेन्सेस जान्छ, तर हामीले अर्कोचोटि प्याकिङ गरेको चाहिँ अर्कोमा जान्छ, म अहिले पछि भन्छु। त्यसै गरी हामीले अहिलेको लागि यो प्राइमेरी प्याकिङ चार्ज भनेको हामीले पर्चेस एक्सपेन्सेसमा पर्छ भनेर बुझ्नुहोस्। त्यसै custom duty, import duty, excise duty भनेको जुन तपाईँले एउटा भन्सारमा तिरिने कर हो, बुझ्नुभयो नि, भन्सारमा तिरिने कर। अब हेर्नुहोस् त यहाँ हामीले यो के रहेको छ भने चाहिँ कुली एन्ड कार्टेज भन्नाले जुन तपाईँले फिल्ममा पनि देख्नुभयो होला है, म कुली हो, रेलवेको कुली हो भने त्यहाँ एउटा कुली भन्दाखेरि त्यहाँ एउटा कुली भनेको छुट्टै काम गर्ने मानिसहरू हुन्छ, तिनीहरूलाई दिने एउटा कामदारलाई दिने ज्याला हो भनेर, भाँडा मजदुरी हो भनेर त्यो बुझ्नुहोस्। Carriage inward, carriage on purchase, carriage भनेर पनि सोधिदिन सक्यो। क्यारेज इनवार्ड भनेको छ यहाँनिर एकदम बुझ्नु होला है, कहिले आउटवार्ड भनेको र इनवार्ड भनेकोमा फरक छ। इनवार्ड भनेको भित्र आएको सामान हो, तपाईँको व्यवसायभित्र आएको सामानलाई इनवार्ड भयो। आउटवार्ड भनेको तपाईँले बाहिर पठाउनु भयो, म यहाँनिर भनिदिन्छु आउटवार्ड भनेको सेलिङमा पर्ने काम गर्छ है। त्यसै गरी इनवार्ड भनेको हामीले यहाँ पढ्नुपर्छ भने चाहिँ आउटवार्ड भनेको बाहिर पढ्नुपर्छ, अर्कोमा सेलिङमा पढ्नुपर्छ। त्यसै क्यारेज अन पर्चेज भनेको बुझिहाल्नुभयो, यो भनेको क्यारेज भनेको बुझिहाल्नुभयो, जसले हामीलाई ढुवानी खर्च भनेर त्यो बुझ्नुहोस्। अब हेर्नुहोस् त यहाँ फ्रेट इनवार्ड रहेको छ। यो फ्रेट इनवार्ड भनेको यो बुझ्नु, कम्पनीले सामान खरिद गर्दा सप्लायरबाट आफ्नो गोदाममा वा कारखानामा ल्याउन तिरिने ढुवानी खर्च हो भनेर बुझ्नु होला है। जस्तै कुनै सामान किन्नुभयो भने चाहिँ सप्लायरबाट, त्यो सप्लायरबाट किनेको सामान त सिधै तपाईँको गोदाममा आउँदैन, त्यो गोदाममा ल्याउनका लागि तिरिने रकमलाई नै के भन्ने गरिन्छ, फ्रेट इनवार्ड भन्ने गरिन्छ। अब रेलवे चार्ज भनेर भनेको छ। रेलवे चार्ज भनेको तपाईँ यो पनि त्यस्तै एउटा चार्ज हो, यसमा पनि यो पनि तपाईँ त्यही बुझ्नु होला। ओक्टुर चार्ज, म्युनिसिपल चार्ज भनेको हेर्नुहोस् त एउटा नगरपालिकालाई तिरिने कर हो भनेर बुझ्नु होला है। नगरपालिका, कुनै नगरपालिका वा स्थानीय निकायले आफ्नो क्षेत्रमा बाहिरबाट सामान भित्राउँदा। त्यसै गरी हामीले अहिलेको लागि पर्चेस एक्सपेन्सेस लगभग भ्याइसकेका छौँ, यता पछाडि पनि। अब त्यसैभित्र हेर्नु त पर्चेस एक्सपेन्सेसभित्र यो पनि पर्छ है। फेरि dock charge, shipping charge, cargo भनेको जुन तपाईँले समुद्रबाट सामानहरू आयात र निर्यात गर्दाखेरि त्यहाँ एउटा तिरिने रकमलाई के भन्ने गरिन्छ भने चाहिँ डक चार्ज, सिब्लिङ चार्ज भनेको। अब हेर्नुहोस् त यहाँ ड्युटी एन्ड क्लिनिङ चार्ज भन्नाले कुनै अब सफा व्यवसायभित्र रहेको त त्यो सफा गर्नु पऱ्यो नि, त्यो सफा गर्नका लागि त्यस्तै त सफा कसैले गर्दैन, त्यो सफा गर्नका लागि एउटा गरिएको त्यो पैसालाई के तिर्नुपर्ने पैसालाई के भन्छ ड्युटी एन्ड क्लिनिङ चार्ज भनेर भन्ने गरिन्छ। अब डाइरेक्ट एक्सपेन्सेस पनि हामीले लगभग पर्चेस पढिसकेका छौँ। अब डाइरेक्ट एक्सपेन्सेस भनौँ है। अब डाइरेक्ट एक्सपेन्सेस चाहिँ हामीले डाइरेक्ट प्रत्यक्षहरूलाई पैसाहरू दिने भन्नु। डाइरेक्ट वेजेस भनेको तपाईँको ज्याला, वेजेस भनेको कामदारहरूलाई, डाइरेक्ट लेबर वेजेस भनेको यो एउटै नामले चिनिन्छ, बुझ्नुभयो नि। Chargeable expenses, other direct expenses भनेको चार्जेबल एक्सपेन्सेस भन्दाखेरि अदर डाइरेक्ट एक्सपेन्सेस अन्य खर्चहरू पनि हुनसक्छ है, चार्जेबल गरेको भनेर भन्न सकिन्छ, प्रत्यक्ष दिने। म्यानुफ्याक्चरिङ वेजेस भनेको चाहिँ पक्कै पनि बुझ्नु होला, म्यानुफ्याक्चरिङ भन्दाखेरि त्यहाँ सामान बनाउँदा बित्तिकै है, म्यानुफ्याक्चरिङ भनेको जस्तै कच्चा पदार्थलाई एउटा कुनै वस्तुमा परिवर्तन गर्नु, त्यसलाई गर्दाखेरि चाहिँ एउटा वेजेस गर्छ त्यहाँ, त्यसलाई पैसा प्रोडक्टिभ वेजेस पनि भन्ने गरिन्छ, बुझ्नुभयो यो पनि। त्यसै गरी अर्को रहेको छ हेर्नुहोस् त फ्याक्ट्री ओभरहेड या त वर्क ओभरहेड भनेर चिन्न सकिन्छ, जसको फर्मुला FIRMLECH फ्रेमलिस भनेर रहेको छ। फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस पर्छ, फ्याक्ट्रीसँग सम्बन्धित रहेका ती जुन खर्चहरू रहेका छन् त्यसलाई हामीले फ्याक्ट्री ओभरहेडमा पर्छ भनेर बुझ्न सक्छौँ। त्यसै फरम्यान स्यालेरी, सुपरभाइजर स्यालेरी भनेको त्यहाँ हेरचाह गर्ने मान्छेलाई दिने रकम हो के, बुझ्नुभयो नि। इन्डाइरेक्ट एक्सपेन्सेस, जस्तै इन्डाइरेक्ट एक्सपेन्सेस भन्नाले इन्डाइरेक्ट मेटेरियलहरू जुन कच्चा पदार्थहरू हुनसक्छ, जस्तै इन्डाइरेक्ट वेजेस हुनसक्छ, बुझ्नुभयो नि। वेजेस भनेको ज्याला दिन सकिन्छ, यो भन्नु। रोयल्टी अन प्रोडक्सन भनेर भनिएको छ। रोयल्टी अन प्रोडक्सन भन्नाले पनि बुझ्न सकिन्छ। म्यानुफ्याक्चरिङ ओभरहेड अनि प्रोडक्टिभ ओभरहेड, म्यानुफ्याक्चरिङ ओभरहेड भन्दाखेरि त्यहाँ सामान बनाउँदाखेरि है ओभरहेड, अघि माथि हामीले वेजेस भनेका थियौँ भने चाहिँ यहाँ ओभरहेड हो है, फेरि एउटा एउटा चाहिँ नसुन्नु होला। ओभरहेड भनेको खर्च भनेर बुझ्नु होला, म्यानुफ्याक्चरिङ भनेको सामान बनाउँदा बित्तिकै त्यहाँनिर खर्च भएको भनेर बुझ्नु होला। त्यसै गरी motive power, water power, steam power भनेर भनेको छ। यो तिनवटा मध्येमा म एउटा बुझाउँछु, तपाईँ सबै बुझ्न सक्नुहुन्छ। जस्तै हामीले वाटर पावर भनेको के हो त्यो बुझौँ है। हेर्नुहोस् त मैले वाटर पावर भनेको बुझाउँछु भने वाटर पावर भन्नाले कम्पनीले उत्पादन प्रक्रियामा प्रयोग हुने पानीबाट उत्पन्न ऊर्जा, जुन चाहिँ हाइड्रो पावर, इलेक्ट्रिक वा पानीको स्रोत, वाटर सप्लायर्स वा तपाईँको को खर्चलाई जनाउँछ, बुझ्नुभयो नि। जस्तै तपाईँको पानीबाट कति खर्च हुन्छ त त्यो बुझ्नुहोस्, तपाईँ मोटिभ पावरबाट के हुन्छ त्यो बुझ्नुहोस्। जस्तै तपाईँले कुनै मिनिङहरू बुझ्नु भएको छैन भनेपछि त्यो आफ्नो गुगलमा गएर, डिक्सनेरीमा गएर पनि सर्च गरेर त्यहाँ हेर्न सक्नुहुन्छ। यदि मिनिङ बुझ्नुभयो भनेपछि तपाईँ 100% चाहिँ पास हुनुहुन्छ। तर नडराउनुहोस्, अझ तपाईँलाई मैले एउटा अन्तिममा एउटा कुरा पनि सोध्छु जुन तपाईँ कपीमा लेख्दै राख्नु भएको छ भने मैले विश्वास गरेको छु है। हेर्दाखेरि यो सजिलो देखिन्छ तर अलिकति हार्ड छ फेरि सोद्धाखेरि। यो चाहिँ याद गर्नु पऱ्यो, यो यति सम्पत्ति हो, यो यस्तो हो भनेर त्यति बुझ्नु भएको छ भनेपछि तपाईँ काफी हुनुहुन्छ है। त्यसै गरी अर्को रहेको छ ल्याबोरेटरी एक्सपेन्सेस भनेको रहेको छ, यो चाहिँ इस्टिमेटेड एक्सपेन्सेस भनेर भएको। अब यो पनि एउटै हो है। इस्टिमेटेड एक्सपेन्सेस भन्नाले जस्तै तपाईँको त्यहाँ खर्चहरू त भएको हुन्छ, त्यहाँ छुट्याएको हुन्छ क्या यो खर्च गर्नुपर्छ है भनेर, त्यहाँ कुनै समस्या कस्ता खाले आइदिन्छ त्यहाँ थाहा नै हुँदैन। त्यसै गरी अर्को रहेको छ कन्सुमेबल स्टोर भनेको के हो त त्यो बुझौँ है। पहिला मैले तपाईँले यो कन्सुमेबल स्टोर भनेको के हो भनेर मैले बुझाउन गइरहेको छु। यो भन्नाले तपाईँले के बुझ्नु चाहिँ जस्तै त्यहाँ व्यवसायभित्र कुनै पनि जस्तै तपाईँको मेसिनहरू बिग्रेला, त्यहाँभित्र तपाईँलाई कसैलाई त्यहाँ ग्रिस चाहिएला गरे होइन, कुनै तेल चाहिएला, पेट्रोल चाहिएला होइन, त्यस्ता चिजहरूलाई चाहिँ के भनिन्छ सर्ट टर्महरूको लागि एउटा खर्च भएको हुन्छ जुन फ्याक्ट्रीमा हुने कामहरू गर्छ। त्यस कारणले हेर्नु त मैले लेखेको छु फ्युल, ओइल, कोइल, पावर भनेर त्यहाँ लेखिदिएको छु। क्लिनिङ, हिटिङ, लाइटिङ यो पक्कै पनि फ्याक्ट्रीमा त हुन्छ, तपाईँले थाहा पाइनु भएको छ। बत्ती बिना त कुनै एउटा मेसिन पनि चल्न सक्दैन, त्यस कारणले लाइटिङ गर्ने, हिटिङ चाहियो, तपाईँको क्लिनिङ सरसफाइ पनि चाहियो। यसै अर्को रहेको छ अब लास्टमा हाम्रो हेउलाजी भन्ने रहेको छ है। यो चाहिँ तपाईँ धेरै प्रयोग हुने शब्द होइन, यो तपाईँ यति भन्नु कि माल सामान ढुवानी गर्दा लाग्ने एउटा खर्च हो भनेर त्यति मात्रै बुझ्नु होला है अहिलेको लागि। अब हामीले फ्याक्ट्रीभित्र त हामीले पक्कै पनि बुझिसकेका छौँ फ्याक्ट्रीभित्र के के रहेको छ भनेर है। यति नै हाम्रो फ्याक्ट्रीभित्र रहेको हेर्नुहोस् त, यहाँदेखि टक्कै पारेर हाम्रो यति नै हाम्रो यहाँसम्म फ्याक्ट्रीको रहेको छ। त्यसै गरी हामी अब पछाडि अर्कोतर्फ लागौँ है। अब हेर्नुहोस् त हामी अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडमा आइसकेका छौँ, जसको फर्मुला हामीले ओएमजी दिपा बिएसआई रहेको छ है। त्यसै गरी हामीले यसको भित्र के पर्छ भनेपछि अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर पढ्नुपर्छ, जुन अफिसमा हुने खर्चहरू भनेर त्यो बुझ्नु। म्यानेजर स्यालेरी, डाइरेक्टर फी भनेर म्यानेजरलाई स्यालेरी कसले दिन्छ, अफिसले दिन्छ कि नै, त्यस कारणले म्यानेजर स्यालेरी भनेर भन्ने गर्छ। फेरि यहाँनिर यो बुझाउन भन्नु किन भन्नु बुझाएन भनेपछि मैले यो सिधै टपिक्सलाई नै कहिलेकाहीँ यसमा दिइदिएको हुन्छ कि, त्यस कारणले यो भनेको अफिस एन्ड एडमिनिस्ट्रेटिभ भन्दाखेरि अफिसमा के के स्यालेरी पर्छ भन्दाखेरि अब यही भनेको छ नि त, यो त सिधै अफिसमा राख्नुपर्छ भन्ने त थाहा भइजान्छ नि, त्यस कारणले यो अफिस स्यालेरी चाहिँ हामीले अब यहाँ बुझौँ है। यो चाहिँ हामीले माथिको बुझ्यौँ, अब तलको हामीले म्यानेजर स्यालेरी भनेर पनि बुझिसक्यौँ। त्यसै जेनरल एक्सपेन्सेस भनेको सामान्य खर्चहरू हो है। सामान्य खर्चहरू अफिसमा हुनसक्छ, ती खर्चहरूलाई चाहिँ जेनरल एक्सपेन्सेस भनेर भन्न सकिन्छ। त्यसै डेप्रिसिएसन अन फर्निचर भन्छ, जुन तपाईँले त्यहाँ अफिसभित्र रहेका बेन्चहरू हुन्छन्, त्यहाँ डेस्कहरू हुन्छन्, त्यसको मूल्य वृद्धि ह्रास हुँदै जान्छ। मूल्य वृद्धि ह्रास हुँदै गएपछि हामीले अब त्यसको मूल्य वृद्धि ह्रास त कसरी हुन्छ, फर्निचरको अफिसमै हुने भयो, बुझ्नु नि। अब तपाईँले कुनै एउटा मेसिनको भन्यो अरे है, प्लान्ट एन्ड मेसिन भन्यो भने चाहिँ तपाईँ कहाँ अगाडि गयो, फ्याक्ट्रीमा गयो, त्यो बुझ्नुलाई। फर्निचर भनेपछि हामीले अफिसमा जान्छ, यदि हामीलाई प्लान्ट मेसिन भनेपछि अगाडि फ्याक्ट्रीमा जान्छ भन्ने त्यो सोच्नुलाई डेप्रिसिएसन भनेपछि। चाहिँ इन्सुरेसन, रेन्ट एन्ड ट्याक्स भनेको छ। इन्सुरेसन भनेको इन्सुरेसन गर्नु पऱ्यो, रेन्ट गर्नु पऱ्यो, ट्याक्सको भयो। प्रिन्टिङ एन्ड टेलिफोन चार्ज, जुन कि तपाईँको त्यहाँ अफिसमा रहेका प्रिन्टिङ गर्नका लागि, कुनै फोटोकपी गर्नका लागि, कसैलाई फोन गर्नका लागि त अफिसमै खर्च हुन्छ नि। अडिट फी रह्यो, त्यहाँ अफिसमै हुन्छ। एउटा ब्याङ्क चार्ज भयो, ब्याङ्कबाट तपाईँले लोन निकाल्नु भएको होला, केही निकाल्नु भएको होला, त्यो चाहिँ कसले तिर्छ, अफिसले तिर्ने भयो। त्यसै गरी सन्ड्री एक्सपेन्सेस, यो धेरै ठाउँ आयो, मैले भनिरहेको छु है। यो जुन हामीले अगाडि सन्ड्री रिसिभेबल पढ्यौँ, सन्ड्री इन्कम पढ्यौँ, अब हामी यहाँ सन्ड्री एक्सपेन्सेस भनेको छौँ। सन्ड्री एक्सपेन्सेस भनेको धेरै मान्छेलाई पैसा कसले तिर्छ भनेर भनिएको, अफिसले तिर्छ कि नै, जसले हामीले मिसिनरी एक्सपेन्सेस भनेर पनि भन्छौँ। त्यसै गरी स्यालेरी भन्छ, स्टाफ स्यालेरी। स्यालेरी कसले दिन्छ, अफिसले स्यालेरी दिन्छ कि नै, कर्मचारीहरूलाई स्यालेरी कसले दिन्छ, फ्याक्ट्रीले दिन्न, अफिसले दिने हो। त्यस कारणले अफिसलाई चाहिँ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडमा चाहिँ स्यालेरी, स्टाफ स्यालेरी चाहिँ यहाँ पर्छ। लिगल एक्सपेन्सेस, इस्टिमेटेड एक्सपेन्सेस भनेको के, अफिसमा पनि त केही खर्च होला नि, इस्टिमेट गरेर राख्नका लागि खर्च, त्यहाँ इस्टिमेटका लागि केही खर्चहरू, अन्य खर्चहरू पनि राखिएको हुन्छ। बुझ्न लाग्नु भएको छ नि, एकदमै एकदम ध्यान दिएर हेर्नु होला। पक्कै पनि यो जान्नुभयो भने चाहिँ म ग्यारेन्टी भन्छु नि तपाईँ 100% पछाडिका ती फाइनल एकाउन्टहरू पढ्नुपर्ने, ती वर्क सिटहरू पढ्नुपर्ने, ती एडजस्टमेन्ट, ती जति पनि छन् पछाडि ती सब हो क्या तपाईँ एकदम सजिलो तरिकाले। त्यसै गरी हामी अर्को रहेको छ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भनेर यसमा गएका छौँ, जुन कि हामीले सामान बेच्दाखेरि लाग्ने खर्च हो भनेर यो बुझ्नु। बेच्दाखेरि हामीले कस्तो खर्चहरू, सामान त छ हामीसँग, गोदाममा सामान राखेको छ, त्यो सामानहरू बेच्दाखेरि कस्ता खर्चहरू लाग्छन् भनेर त्यो बुझौँ है। एन्ड पब्लिसिटी भन्छ, जुन कि भन्नाले विज्ञापन।
गर्दाखेरि पब्लिसिटीलाई कसरी पुगाउने त्यहाँसम्म त्यो खर्च भयो। ब्याड डेट भन्छ, सामान बेच्नुभयो, माया मार्नुभयो, त्यो पैसा के गयो? सामान बेच्दाखेरि गयो नि, त्यस कारणले सेलिङमा गयो, बुझ्नुभयो नि। क्यारेज आउटवार्ड, अघि के पढेका थियौँ हामीले? क्यारेज इनवार्ड पढेका थियौँ, अहिले यहाँ के भयो? क्यारेज आउटवार्ड भयो। मैले भनेको पनि थिएँ क्यारेज आउटवार्ड भन्दाखेरि सामान बाहिर पठाउँदाखेरि लागेको ढुवानी खर्च, क्यारेज अन सेल्स भन्छ, सामान बेच्दाखेरि लागेको खर्च भनेर बुझ्नु। कस्टमर सर्भिस एक्सपेन्सेस, जस्तै कस्टमरहरूलाई त्यहाँ केही गर्नुपर्छ, तिनीहरूलाई लागेको कस्टमर ग्राहकहरूलाई केही गर्दाखेरि लागेको खर्च, सर्भिस गर्दाखेरि। त्यसै गरी हामीले डेप्रिसिएसन अन डेलिभरी भ्यान भन्छ, जुन कि तपाईँको एउटा सामान पुगाउने एउटा गाडी छ, त्यो गाडीको बिस्तारै पुरानो हुँदै गयो, त्यसको तपाईँको मूल्य ह्रास गर्दै गयो, पहिला जतिमा किन्नु भएको थियो त्यो गाडी त्यतिमा बेच्न सक्नुहुन्न, त्यसलाई भन्ने गरिन्छ डेप्रिसिएसन अन डेलिभरी भ्यान भयो, मूल्य ह्रास हुँदै गयो। त्यसै गरी अर्को रहेको छ हेर्नुहोस् त इन्टरटेनमेन्ट एक्सपेन्सेस भनेको छ है, मनोरञ्जन खर्च पनि कहिलेकाहीँ तपाईँको सेलिङमा गर्दाखेरि त्यहाँ गएर अन्यथा है मनोरञ्जन खर्च पनि हुनसक्छ। एक्सपोर्ट ड्युटी भन्ने गर्छ, सामान त कुनै ठाउँमा पुर्याउनु भयो, एक्सपोर्ट त्यहाँ पनि खर्च हुनसक्छ। फ्रेट आउटवार्ड भनेको अघि मैले के भनेको थिएँ, यो फ्रेट आउटवार्ड भनेको अघिल्लोमा भनेको थिएँ कि कुनै एउटा कारखानाबाट सामान किन्नु, सप्लायरबाट सामान किन्नु भनेपछि आफ्नो कारखानामा सामान ल्याउँदाखेरि लागेको खर्च, यो सेम त्यस्तै हो, आफ्नो कारखानाबाट अरूको कारखानामा पुगाउँदाखेरि लागेको खर्च, बुझ्नुभयो नि, उल्टो ठ्याक्कै के। अघि हामीले हेर्नु त अगाडि के भन्छ प्राइमरी प्याकिङ चार्ज भनेर पकाएको थियौँ नि, यहाँ प्याकिङ एक्सपेन्सेस भनेर मात्रै पढ्छौँ, बुझ्नुभयो नि एकदम। त्यसै प्राइमरी भनेपछि हामीले पर्चेज एक्सपेन्सेसमा जान्छ भनेर सोच्नुहोस्, प्याकिङ चार्ज मात्रै भनेपछि फेरि यहाँ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा आउँछ वा त ओभरहेडमा आउँछ भनेर त्यो सोच्नुहोस्। यसको फर्मुला एकदम सजिलो छ भने त एदेखि एफसम्म हेर्नुहोस् त, यहाँ A B C D E F रहेको छ, एफसम्म रहेको छ, पछाडि टिएस है पिटिएस रहेको छ है। त्यसै गरी हामीले अर्को रहेको छ ट्राभलिङ एक्सपेन्सेस भनेको यो पनि यातायातै खर्च हो, बुझ्नुभयो नि, यातायात। त्यसपछि अर्को salary of salesman and commission भन्छ, सामान बेच्नको लागि तपाईँसँग मानौँ कुनै सामान छ, त्यो सामान बेच्नु नबिकिरहेको छैन भने चाहिँ कसैलाई कमिसन दिएर पनि हामीले बिकाउनु पर्ने हुन्छ, बुझ्नुभयो नि, त्यस्तोको लागि। त्यसपछि अर्को भएको छ sample distribution and free gift भन्छ, कसैलाई हामीले केही बापत दिनुपर्छ फ्रीमा पनि, त्यो गिफ्टहरू दिनु, आफ्नो सामान त कटाउनु पऱ्यो नि। त्यसै गरी अर्को रहेको छ showroom expenses, rent and warehouse भनेर भन्छु। सोरुम सामान त तपाईँले सोरुममा राख्नुभयो, त्यो राखेको सामानको बापत तपाईँले त्यो भाडा तिर्नु परेन, बसेको भाडा भनौँ, त्यो त्यहाँ सामान राखेको भाडा, सामान पनि त एउटा बसेकै नै हो त्यहाँ, त्यस कारणले त्यसको तिरेको भाडालाई सोरुम एक्सपेन्सेस भनेर त्यो बुझ्नु। हामीले पक्कै पनि सेलिङसम्म बुझिसकेका छौँ भने चाहिँ एउटा अन्तिममा रहेको छ है, अझ पनि नआत्तिनु होला तपाईँ। अब हेर्नुहोस् त यहाँ अर्डर एक्सपेन्सेसमा हामी पुगेका छौँ। यसमा थोरै हुन्छ कि एकदम मिठो झमक्क भने जस्तै आइएलएल मात्रै रहेको छ, जसलाई इन्ट्रेस्ट एक्सपेन्सेस भन्छ। इन्ट्रेस्ट एक्सपेन्सेस भनेको तपाईँको ब्याजको खर्च भनिन्छ। इन्ट्रेस्ट अन लोन भनेको तपाईँको लोनको खर्च भनेर त्यो बुझ्नु। डेभेन्चर भनेको ऋणको एक्सपेन्स, ऋणको ब्याज भनेर बुझ्नु। लस अन सेल भनेको सामान बेच्नुभयो त्यसमा घाटा भयो। लस बाई फायर तपाईँको सामान त्यो जलेर खरानी भयो। थिफ्ट भनेको चोरी भयो। एक्सिडेन्ट भनेको तपाईँको त्यो दुर्घटना भयो, बुझ्नुभयो नि। सामान यसमा थोरै छ के, त्यस्तो धेरै गाह्रो केही पनि छैन बुझ्नको लागि, यति नै पर्छ यसमा। यो चाहिँ तपाईँले थाहा पाउनु जरुरत छ है, म त 100% भन्छु एकाउन्ट नलिएर पनि पढ्नुहोस्, तर यति थाहा पाउनु भएन भनेपछि किन यो छुट्याउनै जान्नु भएन भने चाहिँ कसैको लैलैमा लागेर एकाउन्ट लिने, 11 क्लासमा 10मा पढ्नु भएको छैन है, 9मा लिनु भएको, तर आफ्नो मेहनत गरेर म पढ्छु है, अरूभन्दा फरक गरेर पढ्छु भन्नुहुन्छ भने चाहिँ एकाउन्ट एकदमै सजिलो विषय हो। धेरै यसमा तपाईँको रट्टा हान्नुपर्ने, दिनभरि घोकेको घोके गर्नुपर्ने त्यस्तो केही पनि हुँदैन यसमा। एकदम लजिक लगाउनुहोस्, मजाले तपाईँको सकिने काम गर्छ। अर्को रहेको छ हाम्रो क्यापिटल भन्ने रहेको छ, जसलाई पुँजी भनेर ओनर क्यापिटल, सेयर क्यापिटल भन्ने गरिन्छ। ओनर क्यापिटल भनेको के हो त? मालिकको पुँजी के, बुझ्नुभयो नि, मालिकको पुँजीलाई तपाईँको ओनर क्यापिटल वा त सेयर क्यापिटल भनेको यो फेरि अलि फरक छ यसमा। सेयर क्यापिटल भनेको यता सेयरतिरको क्यापिटल हो, ओनर क्यापिटल भनेको मालिकको पुँजी हो, पैसा हो, त्यो बुझ्नुहोस् तपाईँ। एडिसनल क्यापिटल कन्ट्रिब्युसनल भनेर भनिएको छ। यो भनेको के भन्छ, तपाईँ एउटा सानो व्यवसाय गर्दै लाग्नु भएको छ, त्यो व्यवसाय तपाईँलाई फाइदा भयो भने त्यसमा पैसा अझै लगानी गरेर माथि बढाउँदै लाग्नु भएको छ भने चाहिँ त्यसलाई एडिसनल क्यापिटल कन्ट्रिब्युसनल भनेर भन्ने गरिन्छ है। अब त्यसै गरी अर्को रहेको छ हेर्नुहोस् त, क्यापिटल रिजर्भ भनेको के हो त, यो बुझौँ है। विशेष उद्देश्यका लागि राखिएको लाभांश वितरण नहुने पुँजी हो भनेर त्यो बुझ्नु है। विशेष उद्देश्यका लागि राखिएको यो होला एउटा पुँजी। अब जेनरल रिजर्भ भनेको के हो त, यो पनि त बुझ्नु पर्यो है। भविष्यमा आवश्यकता वा जोखिमका लागि राखिएको सामान्य पुँजी हो भनेर बुझ्नु होला। भविष्यमा त चाहिन्छ नि पैसा, अहिले मास दिनुभयो भोलि बिरामी हुनुहोला, केही संस्थामा व्यवसायमा समस्या आउला, कुनै मेसिन बिग्रेला, त्यसको लागि पनि एउटा पैसाहरू छुट्टै राखिएको हुन्छ। त्यसै गरी अर्को रहेको छ रिटर्न अर्निङ भनेर भनिएको छ। यो यस्तो रकम पनि हो कि व्यवसायमा कुनै पैसा कमाउनु भयो, यताउता लगानी कतै पनि नगर्ने, एउटै आफ्नै व्यवसायमा राखिएको पैसा सेयरमा यतातिर कतै पनि लगानी नलगाएको। अब तपाईँको ड्रोइङ्स भनेर राखिएको छ। फेरि ड्रोइङ्स भनेको चित्र बनाउने हो भनेर त्यो नसोच्नु है। फेरि यो ड्रोइङ्स भनेको एउटा यहाँ एकाउन्टको भाषामा छुट्टै तरिकाले पढ्नुपर्छ। मालिकले व्यक्तिगत प्रयोगका लागि व्यवसायबाट लिएको रकम हो है यो, यसरी भन्नु होला। किनभने मालिकले 1 लाख रुपियाँ एउटा व्यवसायमा खर्च गरेको छ, उसलाई समस्या पर्यो, त्यो व्यवसायबाट उसको मात्रै त व्यवसाय नहुन सक्छ नि, कुनै मिलेर बनाएको होलान्। व्यवसायमा व्यवसायले एक एक पैसाको हिसाब गर्नुपर्छ। व्यवसायबाट आफूले मासेको पैसालाई मैले मासेँ फाइदा होइन भने त्यो पैसालाई पनि जोड्नु पर्यो नि। जति फाइदा भएको छ सबै पैसा खाइदिएपछि त्यहाँ फाइदा कहाँबाट देखिने हो? त्यस कारणले व्यवसायकोमा पनि हरेक व्यवसायको मालिकले पनि व्यवसायबाट कति पैसा लग्यो है भनेर त्यो व्यवसायबाट लगेको मालिकले पैसा लग्नु पैसालाई ड्रोइङ्स भनेर भन्ने गरिन्छ। त्यसै गरी हामीले लगभग लगभग यो भ्याइसकेका छौँ। हामीले के के पढ्यौँ भनेपछि सबै चिज थाहा पाउनुभयो होला। पक्कै पनि तपाईँले देख्दाखेरि सजिलो सोच्नुभयो होला। म तपाईँलाई एउटा क्वेसन यहाँनिर सोध्छु भनेको थिएँ। के सोध्छु भने चाहिँ तपाईँ यदि पढेको अहिलेसम्म लेख्नु भएको छ कपी र जान्नु भएको छ भने चाहिँ एउटा चिज म यहाँनिर छोटो सोध्छु है। यदि तपाईँले ल मानौँ, मैले तपाईँको दिमाग पनि एउटा अलिकति चेक गर्नको लागि हो, यदि तपाईँले ब्याङ्क मात्रै दिएको छ भने तपाईँ कहाँ लेख्नुहुन्छ र ब्याङ्क चार्ज दिएको छ भने चाहिँ कहाँ लेख्नुहुन्छ, यो चाहिँ तपाईँको जिम्मा कमेन्टमा लेख्नका लागि है। अब चाहिँ हामीले एकदम देख्दा सजिलो देख्छ डेली, यो धेरै लामो समयसम्म धेरै भयो भिडियो लामो पनि बनिसकेको छ। किन भन्दाखेरि यो यति लामो भिडियो एक हप्तासम्मको हाराहारी लाग्छ तपाईँको क्लासमा पढाउँदाखेरि। यी धेरै अलग अलग पार्टमा बनाउने हो भनेपछि खोज्नको लागि एकदम गाह्रो हुने भएकाले हामीले एउटै भिडियोमा सम्पूर्ण लामो भए तापनि समेटेर बनाएका छौँ, केही मेहनतहरू गरेर बनाएका छौँ। भिडियो अन्तिम समय हेर्नुभएकोमा विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। र एउटा सानो रिक्वेस्ट पनि गर्न चाहन्छु, प्लिज योभन्दा पनि एकदम ट्रिक बाई ट्रिक हामी एकाउन्टको सम्पूर्ण चिजहरू सिक्न चाहनुहुन्छ र अन्य विषयको पनि सिक्न चाहनुहुन्छ भने चाहिँ प्लिज एकचोटि हाम्रो च्यानलसँग चाहिँ जोडिन नबिर्सिनु होला र भिडियो मन परेपछि प्लिज एउटा लाइक गर्न चाहिँ नबिर्सिनु होला। हस् त धन्यवाद। अब हामी अर्को भिडियोमा भेटौँला।